विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी पाठ 13 मा रहेको पख्नुहोस् शीर्षकको निबन्ध पढ्न गइरहेका छौँ। पख्नुहोस् निबन्धका लेखक वा निबन्धकार भैरव अर्याल हुन्। भैरव अर्याल नेपाली हास्य व्यङ्ग्य निबन्ध साहित्यका सर्वोच्च प्रतिभा हुन्। उनको जन्म विक्रम सम्वत 1993 सालमा भएको थियो भने उनको निधन चाहिँ 2033 सालमा भएको थियो। यसरी सामाजिक विषयवस्तुमा आधारित भएर निबन्ध लेख्ने निबन्धकार भैरव अर्याल त्यसमा तीखो व्यङ्ग्यलाई पनि मिसाउने गर्दछन्। हास्य र व्यङ्ग्यलाई सम्मिश्रित रूपमा प्रस्तुत गर्ने निबन्धकार भैरव अर्यालका धेरै निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। उनका महत्त्वपूर्ण निबन्धहरूमा जय भोली, जय बुढी, पख्नोस्, ब्रह्माजीको अवतार यी आदि इत्यादि रहेका छन्। विशेष गरी मानवीय कमी कमजोरीहरूमाथि तीखो व्यङ्ग्य प्रहार गर्ने भैरव अर्यालको यो पख्नोस् निबन्ध पनि सामाजिक विषयवस्तुमा आधारित निबन्ध नै हो। कामभन्दा कुराले टार्न खोज्ने यो मानवीय प्रवृत्तिप्रति यस पख्नोस् निबन्धमा विरोध गरिएको छ। काम कम गर्ने तर कुराले टार्ने यस्तो मानवीय प्रवृत्तिप्रति पख्नोस् निबन्धमा तीखो व्यङ्ग्य प्रहार भएको छ। यसरी सबैतिर पर्खने र पर्खाउने प्रवृत्ति नै वास्तवमा यो प्रगतिको बाधक हो भन्ने कुरालाई अत्यन्त व्यङ्ग्यात्मक शैलीमा यस निबन्धमा प्रस्तुत गरेका छन् निबन्धकारले। त्यसो भए भाइ बहिनीहरू आउनुहोस्, अब हामी निबन्धलाई क्रमशः अध्ययन गरौँ। पख्नुहोस् एउटा लेख दिउँला। यसरी निबन्ध सुरु हुन्छ। पख्नुहोस् एउटा लेख दिउँला, लेख दिने कुराबाट सुरु हुन्छ। पख्नुहोस् उही चिर परिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढत्व। तपाईँको कन्सिरी तातेर आयो होला होइन, तर डर नमान्नुहोस्। कन्सिरी जतिसुकै ताते पनि तपाईँको जिउमा आग लागि भइहाल्ने छैन। भियतनामका बौद्ध भिक्षुले झैँ तपाईँले जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छिन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईँले मसँग माग्नु भएको, तर पटकै पछि मैले पख्नुहोस् भन्दै आएको छु, पर्खाएको छु। यसरी निबन्ध सुरु हुन्छ भाइ बहिनीहरू। यहाँनिर कसैले लेख मागेको प्रसङ्ग छ र लेखकले चाहिँ पख्नुहोस् भन्दै केही समयपछि लेख दिउँला भन्ने कुरा व्यक्त गरेको अवस्था छ। तर यसरी पख्नुहोस् भनिरहँदा तपाईँको कन्सुरी तात्नु अथवा रिसाउनु भयो होला, तर डर नमान्नुहोस्। जतिसुकै तपाईँले को कन्सुरी ताते पनि रिसाए पनि आग लागि चाहिँ भइहाल्नेवाला छैन, किनभने धेरैपल्ट भइसक्यो तपाईँले लेख मसँग माग्नुभएको, तर मैले भने पटक्कै पछि पख्नुहोस् भन्दै आइरहेको छु, पर्खाइरहेको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्न गएको जैरे काइलो झैँ पटक्कै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविकै हो। सम्पादक जस्तो मान्छेले जमिनदार कहाँ ऋण माग्न गएको एउटा गरिब निमुखा जस्तो, ऋणी जस्तो पटक्कै पछि लुत्रे कान लगाएर फर्किनु पर्दा तपाईँलाई रिस उठ्नु भने स्वाभाविकै हो, किनभने यहाँ पटक पटक सम्पादक आइसकेका छन् लेख माग्नलाई, तर उनले पख्नुहोस् भन्दै पर्खाउँदै फर्काउँदै गरिरहेका छन्। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुर भने पनि के लाग्छ र, अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईँले पर्खनुपर्छ। चिल्लो शब्दमा तपाईँले धैर्य गर्नुपर्छ, अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ। सभ्य शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्, आखिर पर्खन सबै पर्खन्छन्, सबै पर्खाउँछन्। त यसरी निबन्धकारलाई निबन्ध सुरु गर्छन् र सबैले झुल्नु परेको, धाउनु परेको, पर्खनु परेको, चिल्ला शब्द प्रयोग गरे पनि आखिर पर्खन चाहिँ सबैले पर्खनु परेको र सबैले पर्खाएको अवस्थाप्रति उनले व्यङ्ग्य प्रहार गरेका छन्। भनौँ भने मान्छेले राम्ररी जानेका क्रिया नै पर्खनु र पर्खाउनु हो। के यो बकन्याई छाट्न लाग्यो भने तपाईँ झिल्लिनुहोला, तर पर्ख्नुहोस्। तपाईँ आफू मात्रै पर्खिरहेको नठान्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खाउनु भइरहेको छ, यसै बेला यतिखेर कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त? लो मोनिटर घुमाउँदै जानुहोस्। यसरी निबन्धकारले यति बेला सबैतिर चाहिँ मानिसहरू पर्खिरहेका होलान्, को के पर्खिरहेको होला, को के पर्खिरहेको होला। अब बरु मोनिटर घुमाउँ अथवा त्यो स्क्रिनमा ल्याउँ अथवा चाहिँ ती कुराहरूको बारेमा चर्चा गरौँ भनेर निबन्धकार भन्दै हुनुहुन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई यति नै, बाँकी चर्चा हामी अरू कक्षामा गरौँला। धन्यवाद।